अहिले मनसुन भएकोले वायु प्रदूषण अलिक कमै छ, किन भन्दाखेरि पानीले फ्लस गरेर पठाउँछ। यद्यपि ठाउँ ठाउँमा प्रदूषण बढी नै हुन्छ। जस्तै भनौँ न, नेपालमा सबभन्दा प्रदूषित ठाउँ कहाँ छ भनेर खोज्ने हो भने नेपालको आधा जति घरको भान्साभित्र छ, जहाँ दाउरा गुइठा प्रयोग गर्छ। मनसुन होस् अथवा अन्य समय होस्, अहिले पनि त्यहाँ वायु प्रदूषण भइ नै रहेछ। सबभन्दा प्रदूषित त्यो हो। बाहिरको जुन चाहिँ प्रदूषण छ त्यो अलिकति घटेको छ, तर त्यो भनेको यो 2-3 महिना हो होइन, त्यसपछि त फेरि बढ्न थाल्छ र जाडो आएपछि त फेरि एकदमै अत्याधिक हुन्छ। अब मनसुनको समयमा के हुन्छ त भन्दाखेरि वायु प्रदूषण घट्छ, पानीको प्रदूषण बढ्ने सम्भावना हुन्छ, जसले गर्दाखेरि हैजा होइन, झाडा पखाला जस्तो रोगहरू लाग्न सक्छ होइन, एउटा त्यो भयो। अर्को भनेको जुन विपदका घटनाहरू हुन्छ होइन, अहिले नै बाढी पहिरोका घटनाहरू हुन सक्ने सम्भावनाहरू भएको छ, ठाउँ ठाउँमा भएको छ, जसले गर्दाखेरि पनि थप यो समस्याहरू आउन सक्छ होइन, तपाईँको रोगहरू फैलिन सक्ने इत्यादि समस्याहरू आउन सक्छ। त्यसैले मनसुनमा चाहिँ विशेष गरिकन यो पानीको प्रदूषण र यो विपदहरूले गर्दाखेरि जोखिम हुन्छ अथवा वातावरणीय समस्याहरू आउन सक्छ। विश्वव्यापी रूपमै यो जनस्वास्थ्यको एउटा प्रमुख चुनौती भनेको छ होइन। जस्तै विश्व स्वास्थ्य सङ्घको प्रमुखले के भनेको छ भन्दाखेरि air pollution is the new tobacco. पहिला जसरी चाहिँ धुम्रपानको कुरा गर्थ्यौँ हामी, अब एयर पल्युसन अथवा वायु प्रदूषण एउटा समस्या भइसकेको छ। नेपालमै पनि वायु प्रदूषण प्रमुख समस्याको रूपमा आइसकेको छ अथवा मृत्युको प्रमुख कारण के हो भन्दाखेरि अब वायु प्रदूषण भन्न थालेछ। हुने के हो भन्दाखेरि एक त हावा भनेको हामी सबैलाई चाहिन्छ, हामीलाई थाहा छ होइन, जन्मिएदेखि नमरेसम्म त्यो हरेक दिन 25,000 चोटि सास फेर्छौँ, तर त्यही हावा होइन प्रदूषित भयो भने सबभन्दा पहिला त्यसले हिट गर्ने भनेको त श्वास प्रश्वास प्रणाली हो, तर त्यसमा सीमित हुँदैन। त्यसपछि त्यो प्रदूषण हावाबाट तपाईँको रगतमा जान्छ, रगतमा गएपछि मुटुमा जान्छ, मुटुले शरीरभरि पुर्याउँछ। त्यसैले त्यसबाट हुन सक्ने रोग भनेको मुटुको रोग हुनसक्छ अथवा मस्तिष्कघात होला, डायबिटिजदेखि लिएर सबै रोगमा यसले असर पारे हुनाले यो चाहिँ जनस्वास्थ्यको लागि एउटा ठुलै चुनौतीको रूपमा आएको छ। नेपाल सरकारले नै जुन चाहिँ मापन गर्छ वायु प्रदूषण, त्यसले पनि देखाएको छ कि काठमाडौँ उपत्यका जहाँ चाहिँ प्रदूषणका स्रोतहरू धेरै छन् होइन, चाहे गाडी भन्नुहोस् चाहे उद्योगहरू भन्नुहोस् इत्यादि, त्यहाँ प्रदूषण बढी छ र साथसाथै उपत्यका भएकोले पनि त्यो प्रदूषण गुम्सेर बस्छ। दोस्रो भनेको तराई, तराईमा पनि प्रदूषणका स्रोतहरू धेरै छन्, उद्योगहरू छन् होइन, गाडीहरू छन्, तर त्यहाँनिर थप एउटा चाहिँ बाहिरबाट आउने प्रदूषणले पनि थप प्रदूषण गरेको छ। र अर्को भनेको त्यहाँ चाहिँ खेती गर्दाखेरिको जुन कृषिजन्य अवशेषहरू आउँछन् त्यसलाई जलाउने काम पनि गर्ने भएको हुनाले त्यहाँ त्यो पनि एउटा थपिन्छ। विश्व ब्याङ्कले जुन चाहिँ 3.4 भनेको छ वर्ष भनेको छ, त्यो विश्व ब्याङ्कले भन्दा पनि उहाँहरूले लिएको फेरि त्यो डेटा यो युनिभर्सिटी अफ शिकागोको एनर्जी पोलिसी इन्स्टिच्युटले निकालेको तथ्याङ्क हो। यो हरेक वर्ष उनीहरूले तथ्याङ्क निकाल्छ, त्यसमा चाहिँ यो 3.4 औसत आयु घटेको छ। तपाईँले तराईतिर हेर्ने हो भने त्यो त 5 वर्षले घटेको देखिन्छ होइन, 5 वर्षभन्दा बढी छ कति ठाउँमा। भनेपछि हामी सबैको आयु औसतले त्यति घटेको छ, कसै कसैको त त्योभन्दा बढी घटेको छ होइन। त्यो विभिन्न प्रतिवेदनहरूले देखाइरहेकोले त्यसमा पनि हामी गम्भीर हुनुपर्ने छ। र साथसाथै विश्व ब्याङ्कले के पनि भनेको छ भन्दाखेरि आयु मात्रै होइन अथवा चाहिँ स्वास्थ्यमा मात्रै होइन, त्यसले त अर्थतन्त्रमा समेत असर गर्छ होइन। त्यसले गर्दाखेरि नेपालको जुन कुल ग्रास्ता उत्पादनको करिब करिब 6% जति त्यसले चाहिँ नाश गरिरहेछ भनेर त्यो देखाउँछ भनेर भनेको छ। त्यसैले विश्व ब्याङ्कले जुन अहिले रिपोर्टहरू ल्याएको छ, अध्ययनहरू गरेको छ, राम्रो हो, तर त्यसअनुसार हामीले काम गर्नुपर्ने हुन्छ, त्यसलाई गम्भीरतापूर्वक लिनुपर्ने हुन्छ। सबभन्दा ठुलो भनेको मानव स्वास्थ्यमै भयो होइन। तपाईँको अघि नै भने जस्तै यो त तपाईँको स्वास्थ्यको एउटा प्रमुख चुनौती नै भएर आएको छ। त्यो बाहेक अर्थतन्त्रमा अघि भने होइन, त्यसपछि के अरे शिक्षामा असर गर्छ, बालबालिकाहरूको यो बुद्धिको विकासमा समेत असर गर्छ, कग्निटिभ डेभलपमेन्ट जुन भन्छ होइन। त्यसले गर्दाखेरि उनीहरूले चाहिँ राम्रोसँग सिक्न नसक्ने हुन्छ त्यो वायु प्रदूषणसँग एक्सपोजर भएपछि। त्यसै गरिकन के अरे अर्थतन्त्रमा असर भनेको जस्तै टुरिज्ममा असर गर्छ। त्यसैले यो धेरै ठाउँमा चाहिँ असर गरिरहेको हुन्छ। सुरुवात मात्रै यो श्वास फेर्दाखेरि असर गर्ने। सबभन्दा पहिला हामीले बुझ्नुपर्ने के हो भन्दाखेरि प्रदूषण छ होइन, हामी सबभन्दा प्रदूषित देशहरूमध्ये पर्छौँ, त्यो हामीले बुझ्नु पर्यो र त्यसलाई सिरियसली लिनु पर्यो। त्यसपछि त्यो पल्युसनको सल्युसन खोज्ने हो भने त्यो पनि हाम्रो सामु छ होइन। चाहे तपाईँको भनौँ न गाडीबाट हुने प्रदूषणको सल्युसन तपाईँको के अरे विद्युतीय गाडीहरू आइसकेको छ, सार्वजनिक यातायातलाई प्रवर्धन गरौँ, हिँड्ने, साइकल चढ्ने इत्यादि। उद्योगहरूबाट हेर्ने हो भने जस्तै उद्योगमा पनि इँटा उद्योगबाट प्रदूषण हुन्छ, अरूबाट पनि हुन्छ। त्यो किन भइरहेछ भन्दाखेरि एउटा त हामी कोइला युज गरिरहेछौँ होइन, इँटाभट्टाहरूमा। त्यो कोइलाको ठाउँमा बायो पेलेट युज गर्न सक्छौँ। बायो पेलेट भनेको हाम्रै यो कृषिजन्य अवशेष अथवा चाहिँ वन्य के अरे वन जङ्गलको अवशेषहरूबाट बन्ने होइन सानसानो पेलेटहरू हुन्, जसले गर्दाखेरि यतातिर डढेलो लाग्ने सम्भावना पनि कम हुन्छ, आफ्नै देशको उत्पादनबाट पनि प्रयोग गर्न सक्छौँ र प्रदूषण पनि घट्छ। यो हामीसँग छ यो प्रविधि, त्यसलाई प्रवर्धन गर्नुपर्ने हुन्छ। त्यसै गरिकन विद्युत पनि प्रयोग गर्न सक्छौँ बोइलरहरूमा। त्यसैले उद्योगमा जुन एनर्जी ऊर्जा खपत हुन्छ त्यसलाई प्रभावकारी बनाउने र स्वच्छ ऊर्जा खपत गर्ने होइन, त्यो गर्न सक्यो भने चाहे डेरी होस्, इँटा उद्योग होस्, सिमेन्ट उद्योग होस्, प्रदूषण कम गर्न सकिन्छ। यस्ता उद्योगहरू नेपाल मात्र होइन नि त, विश्वभरि नै छन् त होइन, गरिरहेछ त, हामीले पनि गर्न सक्नुपर्छ र गर्नुपर्छ पनि। त्यही सबभन्दा पहिला त सरकार गम्भीर हुनु पऱ्यो, यसलाई प्राथमिकतामा राख्नु पऱ्यो। त्यो नगरेसम्म हुँदैन होइन। यो प्राथमिकतामा राख्ने बित्तिकै त्यसपछि यसको सल्युसन खोज्न थाल्छ र सल्युसनहरू हरेक क्षेत्रमा छ। त्यसको लागि एउटा योजनाबद्ध तौरले योजना बनाएरै अगाडि बढ्नु पर्यो। नेपालको वायु व्यवस्थापन को कार्ययोजना एउटा बनाएर त्यसमा लगानी गर्न सक्नु पर्यो। लगानी गर्नको लागि पनि पैसा पनि नभए होइन सरकारसँग होइन। तपाईँ हामीले पेट्रोल खर्च के अरे किन्ने पेट्रोल डिजलमा 1 रुपियाँ 50 पैसा कर उठाइरहेछ त, प्रदूषण कर भनेर, त्यो खर्च गर्न सकेका छैन। त्यो वर्षको 3-4 अरब रुपियाँ उठ्छ, त्यहीँबाट पनि खर्च गर्न सक्छौँ, अरू अन्य ठाउँबाट पनि ल्याउन सक्छौँ। तर यो प्रदूषण घटाउनको लागि उपायहरू छन्। अघि भने जस्तै हाम्रो सार्वजनिक यातायातलाई विद्युतीकरण गरौँ। त्यही विश्व ब्याङ्कको रिपोर्टले पनि के भन्छ त भन्दाखेरि सबभन्दा सजिलैसँग गर्न सक्ने भनेको एउटा ठुला सवारी साधन डिजेलबाट चल्ने बस ट्रकको कुरा गरेको छ, त्यसलाई विद्युतीकरण गरौँ, त्यसलाई स्वच्छ ऊर्जाबाट प्रयोग गरौँ। अर्को भनेको घरभित्रको धुवाँ, जुन भने अहिले पनि 50% घरमा यो धुवाँ एकदमै अत्याधिक मात्रामा छ र त्यो भनेको सबभन्दा बढी त्यसले असर गर्ने भनेको महिला बालबालिकालाई नै हो होइन। त्यहाँनिर हामीले चाहिँ स्वच्छ ऊर्जा प्रयोग गर्न सक्छौँ, जस्तै विद्युतीय चुलोहरू प्रयोग गर्न सक्छौँ। अहिले त बजारमा पाइन्छ त 4-5 हजार रुपियाँमै, धेरै महँगो पनि हुँदैन नि त होइन। त्यस्ता खालका चाहिँ सल्युसनहरूमा हामीले अलिकति लगानी गर्ने हो भने, सिरियसली हेर्ने हो भने यो गर्न सक्छौँ। त्यसको लागि सरकारले नेतृत्वदायी भूमिका खेल्नुपर्छ, तर अरूको पनि भूमिका छ, जस्तै निजी क्षेत्रको भूमिका छ होइन। त्यसै गरिकन सर्वसाधारण तपाईँ हाम्रो पनि यसमा भूमिका रहन्छ नै। अलिअलि गरेको छ, नगरे हो भन्दिनँ, तर पर्याप्त छैन। जुन लेभलमा गर्नुपर्ने हो, जुन गम्भीरताका साथ यसलाई हेरिनुपर्ने हो, त्यो गरेको छैन होइन। अलिकति गरेको छ भनेर के गरेको छ त भन्दाखेरि जस्तै भनौँ न, विद्युतीय सवारी साधनमा भन्सार दर कम गर्यो, जसले गर्दाखेरि विद्युतीय सवारी साधनहरू धेरै भेटियो, राम्रो। तर त्यतिले पुगेन नि। विद्युतीय सवारी साधनहरू कस्तो भित्रिए भन्दाखेरि त निजी क्षेत्रले प्रयोग गर्ने होइन, चार पाङ्ग्रे अलि ठुला गाडीहरू भित्रिए। हामीलाई चाहिने त त्योभन्दा पनि महत्त्वपूर्ण भनेको त सार्वजनिक यातायातको विद्युतीकरण गर्नुपर्ने हो। सार्वजनिक यातायातको विद्युतीकरण गर्नलाई अहिले पनि चुनौती छ। सार्वजनिक बस, ठुला बसहरू डिजलको भन्दा विद्युतीय बसहरू महँगो छ, त्यस्ता बसहरूलाई चार्जिङ गर्ने ठाउँ छैन, सार्वजनिक यातायात नै व्यवस्थित हुन सकेका छैन। त्यसैले त्यसमा लगानी गर्नुपर्ने हो। त्यसैले सरकारले केही गरेको छ, एउटा उदाहरण मात्रै दिएँ, तर पर्याप्त छैन। सरकारले गर्नुपर्ने भनेको दुईवटा काम होइन। सबभन्दा पहिला यसलाई सिरियसली लिएर यसको प्लान बनाउनु पर्ने हुन्छ होइन, र त्यसमा लगानी गर्नुपर्ने हुन्छ। यो त्यति हो होइन। अब त्यो प्लानमा सबै आउँछ कि गर्नुपर्ने कुराहरू त धेरै छन्। जस्तै सबभन्दा त्यो अघि नै भनिहालेँ, सबभन्दा गर्नुपर्ने सहरी क्षेत्रमा भनेको यातायात क्षेत्र हेर्नुपर्ने हो होइन। त्यसमा मुख्यतया ठुला यातायातका साधनहरू जस्तै सार्वजनिक यातायातलाई विद्युतीकरण गर्नुपर्ने छ सबभन्दा पहिला। दोस्रो भनेको ग्रामीण क्षेत्र अथवा घरहरूमा जुन चाहिँ चुलो छ त्यसलाई विद्युतीकरण गर्नुपर्नेछ। त्यसले गर्दाखेरि हाम्रो विद्युत पनि खपत हुन्छ, हाम्रो अर्थतन्त्रलाई पनि फाइदा हुन्छ, सर्वसाधारणलाई पनि फाइदा हुन्छ। यो दुईवटा उपाय भयो। अरू पनि छन्, जस्तै इन्डस्ट्रीमा होइन, इन्डस्ट्रीमा बोइलरहरू, त्यसलाई विद्युतीकरण गर्न सकिन्छ। हाम्रो ऊर्जालाई स्वच्छ बनाउन सक्यो भने धेरै मात्रामा अर्थतन्त्रलाई पनि राम्रो फाइदा हुन्छ, वातावरणलाई पनि फाइदा हुन्छ। सहर अलिक सफा देखिया छ होइन, त्यो राम्रो पक्ष हो। ठाउँ ठाउँमा वृक्षारोपण गरेको छ, काठमाडौँ मात्रै होइन, ललितपुरले पनि गरेको छ, अन्यले पनि गरेको छ भन्छु, राम्रो। तर कहाँनिर अलिकति कमजोरी देखिएको छ भन्दाखेरि त्यो फोहोर सङ्कलन गरिसकेपछि के गर्ने? अहिले त्यो सबै ल्याएर अहिले पनि सिस्टोलमा फालिदिँदैछ होइन, र सिस्टोलमा त्यो धेरै चाँडै भर्नेवाला छ, पहिला अनुमान गरे भन्दा धेरै चाँडै। त्यो गर्नुपर्ने भनेको त्यसलाई पुनः प्रयोग गर्नुपर्ने हो, तर पुनः प्रयोग गर्नको लागि जति प्रवर्धन गर्नुपर्ने हो गरेका छैन होइन। बेला बेलामा कबाडीहरूलाई लखेट्ने गरेका छ होइन, बेला बेलामा जुन चाहिँ फेरि भनौँ न कबाड कर भनेर पनि लिन्छ, सबै नगरपालिकाले लिन्छ, महानगरपालिका मात्रै भन्नु भएन, कबाड कर लिने होइन नि त। त्यो त जसले पुनः प्रयोग गर्न सक्दैन त्यसमा पो कर लिने भयो, पुनः प्रयोग गर्न नसक्ने वस्तुमा यहाँ त पुनः प्रयोग गर्नको लागि म उठाउँछु भन्यो भने त्यसैले त्यसले गर्दाखेरि निजी क्षेत्र अलिकति दुरुत्साहित हुन्छ होइन। त्यसैले अहिले जति गरेको छ राम्रो छ, मैले नराम्रो भनेकै होइन, सहर सफा गरेको छ। अब नेक्स्ट स्टेप भनेको त्यो सङ्कलन गरेको फोहोरलाई पुनः प्रयोग गर्नेतर्फ ध्यान दिनुपर्ने हुन्छ। सर्वसाधारणको पनि एउटा भूमिका हुन्छ होइन। र सर्वसाधारणले गर्ने भनेको जस्तै वायु प्रदूषणकै कुरा गर्दाखेरि सबभन्दा पहिला गर्ने भनेको वायु प्रदूषण नगर्ने आफैले होइन। आफ्नो मोटरसाइकल छ भने त्यसको सर्भिसिङ गर्न सक्नु पर्यो, आफ्नो घरमा फोहोर उत्पादन हुन्छ भने त्यसको रिसाइकल गर्नु पर्यो, एक नगर्ने। दोस्रो भनेको तपाईँको वायु प्रदूषण भइसकेपछि त्यसबाट बच्ने होइन, विशेष गरिकन जुन चाहिँ जाडोको मौसममा छ अथवा चाहिँ धेरै प्रदूषित बेला ठाउँमा जान लागेको छ भने मास्क लगाउने इत्यादि। र तेस्रो भनेको आवाज उठाउने, आवाज उठायो भने बल्ल केही हुन्छ। त्यसैले यसको विरुद्धमा चाहे वायु प्रदूषण होस् चाहे फोहोर मैलाको होस्, अरूले गरिरहेछ, छिमेकीले नै फोहोर बालिरहेछ भने पनि भन्न सक्नु पर्यो, अथवा वडामा गएर भन्न सक्नु पर्यो, अथवा नगरपालिकामा भन्न सक्नु पर्यो।